नमस्ते साथीहरू, के नेपाल फेरि आफ्नो पुरानो पहिचान हिन्दु राष्ट्रतर्फ फर्कँदैछ? यो प्रश्न अहिले सामाजिक सञ्जालमा डढेलो जस्तै फैलिएको छ। कारण हो बालेन शाहको सम्भावित प्रधानमन्त्री शपथ ग्रहणको एउटा विशेष तयारी। 7वटा शङ्खको नाद, 108 जना बटुकको स्वस्ति वाचन र 108 जना बौद्ध भिक्षुको मंगलपाठ। के यो केवल एउटा सांस्कृतिक कार्यक्रम हो या कुनै ठूलो राजनीतिक परिवर्तनको संकेत? आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। 7 शङ्खनाद, यसले विजय र नयाँ युगको सुरुवातलाई जनाउँछ। दोस्रो नम्बर 108 बटुकको स्वस्ति, वैदिक परम्परा अनुसार देशमा शान्ति र समृद्धिको कामना। 108 बौद्ध भिक्षुको मंगलपाठ, बुद्धको शान्ति सन्देश र सकारात्मक ऊर्जाको सञ्चार। यहाँ हिन्दू र बौद्ध दुवै परम्परालाई सँगै लगिएको छ। यसलाई धेरैले ओमकार परिवारको एकता र नेपालको मौलिक पहिचानको पुनर्जागरणको रूपमा हेरेका छन्। के यो हिन्दु राष्ट्रको संकेत हो? समर्थकहरू भन्छन् कि नेपालको माटो र संस्कृतिसँग जोडिएको यो मौलिक शैली हो। धर्मनिरपेक्षताको नाममा आफ्नो जरा बिर्सिएको बेला बालेनले नेपालीपन देखाउन खोजेका हुन्। 108को सङ्ख्या र वैदिक मन्त्र उच्चारणले स्पष्ट रूपमा सनातन धर्मको प्रभाव झल्काउँछ। विश्लेषकहरूका अनुसार यो सांस्कृतिक राष्ट्रवाद, कल्चरल नेसनलिजमको संकेत हो। यसले देशलाई कानुनी रूपमै हिन्दु राष्ट्र घोषणा नगरे पनि राज्यको चरित्र मौलिक र सनातन मैत्री हुनुपर्छ भन्ने सन्देश दिन्छ। यस कार्यक्रमले आम जनतामा उत्साह थपेको छ। कतिपयले यसलाई नेपालको गौरव फर्किएको दिन भनेका छन् भने कतिपयले यसलाई राजनीतिक स्टन्टको रूपमा पनि हेरेका छन्। तर एउटा कुरा पक्का छ, यो शपथ ग्रहणले नेपालको राजनीतिमा नयाँ मानक सेट गर्नेछ। साथीहरू, बालेन शाहको यो कदमले नेपाललाई हिन्दु राष्ट्र बनाउँछ वा बनाउँदैन त्यो त समयले नै बताउला। तर विदेशी संस्कृतिभन्दा आफ्नै वैदिक र बौद्ध परम्परालाई राष्ट्रिय समारोहमा स्थान दिनुले हरेक नेपालीको शिर गौरवले उच्च बनाएको छ। तपाईँलाई के लाग्छ? के यो शपथ ग्रहणले नेपालको हिन्दु राष्ट्रको बाटो तय गर्दैछ? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। अर्को रोचक भिडियोमा हामी भेटौँला। धन्यवाद।